अब हाम्रो सबभन्दा पहिला सुरुवात हामी एउटा वाकाथनबाट हामी सुरु गर्छौँ। वाकाथनबाट अब एकचोटि यो मौसम पनि हेरेर अनि त्यसमा सबै हामी जुन यो चेम्बर भनेपछि जुन हाम्रो यो कोर सहरबाट सुरु भएको र सबै ठाउँमा हामी जानकारी र सबैलाई सम्झना दिन चाहन्छौँ कि चेम्बर भनेको 75 वर्ष भयो भनेर। अनि त्यसपछि हाम्रो चलन अनुसारै भनौँ न, पहिला जुन हामीले 50 वर्ष गऱ्यौँ, 70 वर्ष गऱ्यौँ र 75 वर्षमा हामी राष्ट्रपति कहाँ गएर एउटा हाम्रा पूर्व अध्यक्षहरू, अहिले कतिजना पुग्यो, सबै पूर्व अध्यक्षहरू र अहिले भइरहेकोहरूलाई त्यहाँ हामीले सम्मान राष्ट्रपतिबाट एउटा चिन्ह टोकन अफ लभ हामीले त्यहाँ गर्छौँ। र त्यसपछि हामीले 75 वर्षसम्म हामीले गरेका सबै भिजुअल हामी त्यहाँ देखाउँछौँ। भने अहिले धेरै साथीहरूले उत्साहका साथ हामीलाई अस्ति पनि हामी बैठक गऱ्यौँ र हामीले यसमा 31-33 जनाको हाम्रो एउटा कार्य सम्पादन समिति छ। त्यस एक्सन समितिले चाहिँ विभिन्न गर्दै को कहाँ कसरी जाने भन्ने यसले अगाडि जान्छ। र अहिले अलिकति आएकोमा एउटा मैले भने जस्तै वाकाथन भयो र त्यसै गरेर यो हाम्रो स्वास्थ्यको धेरै, किनभने एउटा सामाजिक दायित्व पनि भएकोले स्वास्थ्यको धेरै कार्यक्रमहरू, शिक्षाको भयो अनि खेलकुदको भयो, अनि त्यसै गरेर हाम्रो जुन हामीले हरेक 50 वर्षमा गरेको थियौँ, पछि पनि कन्टिन्यू छ। एउटा गल्फ एउटा चाहिँ नि, किनभने हामी कहाँ पहिलाका हाम्रो पूर्वजहरू धेरै गल्फमा प्रेमी भएका हुनाले एउटा गल्फको पनि हामीले टुर्नामेन्ट गर्छौँ। र हामीले एउटा के सोच्यौँ भने यो भनेको हामी मात्रै होइन, सबै डिप्लोमेट र ब्युरोक्राट्सले पनि जान्नुपर्छ भन्ने हिसाबले हामीले डिप्लोमेट र ब्युरोक्राट्सहरूलाई पनि एउटा हामीले हेरौँ सकेसम्म गाला डिनर राखेर त्यही 75 वर्षको हाम्रो कार्यक्रमको पुरा जानकारी गराउँछौँ। र आशा छ हाम्रो यहाँ पनि एक दुईजना जिल्लाका हाम्रा प्रदेशका सभापतिहरू छ, सबै उनीहरूको आफ्नो प्रदेशमा समन्वय गरेर विभिन्न कार्यक्रम गर्छन्। त्यसै गरेर हाम्रो कमोडिटी हाम्रो वस्तुगतमा भयो, हाम्रो बाइनेसनल चेम्बर भयो, इभन हामी सबैले आफ्नो आफ्नो अफिसमा र कहाँ कहाँ हुन्छ सबै ठाउँमा चाहिँ नि हामीले लोगोहरू राख्ने, अब सबै बजारतिर भयो, कर्पोरेट अफिसमा भयौँ, अब कतिले आफ्नो ब्याङ्कतिर हो, ताकि सबैले होस् कि चेम्बर भनेर यसरी सुरु भएको आज 75 वर्ष भइसक्यो। यो चेम्बरले चाहिँ नि अझ अनि त्यही बेला सायद सजेसनहरू पनि आउला कसको के के छ भनेर। त्यस कारण यो लोगो र हामी अङ्कित अब चेम्बरबाट भन्यो भने यहाँ तयार भएको हुन्छ, सबै ठाउँ पठाउने र मागेर आफ्नो जहाँ जहाँ लिङ्क छ। यहाँ धेरैको ठुल्ठुलो बिल्डिङ भएको कर्पोरेट अफिसहरू पनि छन् साथीहरू, धेरैको सोरुमहरू पनि छन् र धेरैको अफिसहरू छ, सबैले पनि राखिदिने हुने आश गरेछौँ। र हाम्रो मलाई भीम हाँसेकोले भीमको त त्यहाँ हाम्रो 12 महिना सो हुन्छ, तपाईँले पनि आफ्नो राखिदिन हुन अनुरोध गर्छु। मैले तपाईँ धेरै हाँसेको हुनाले मैले अनुरोध गरेको। त्यसै गरेर अर्को यो हामीले चाहिँ नि अलिकति अर्कै किसिमबाट एउटा हाम्रो साथीको हाम्रो सङ्घर्षबाट आयो कि अब जसले पनि हाम्रो हिमाल चढ्दाखेरि त्यहाँ सबभन्दा माथि पुग्दाखेरि कसैले नेपालको झन्डा राख्छ, कसैले आफ्नो आफ्नो राख्छ। त्यस कारणले हाम्रो उहाँ कमिटीको उहाँले चाहिँ नि सङ्घर्ष विष्टले चाहिँ नि हिमाल सबभन्दा उच्च एभरेस्टमा चाहिँ नि हाम्रो यही चेम्बरको लोगोसहितको झन्डा अङ्कित गर्ने र हामीले एउटा ठमेलमा, किनभने एउटा त्यो ठमेलमा विदेशीलाई पनि सबैलाई जानकारी होस् भनेर ठमेलमा एउटा हामीले फुड फेस्टिभल या फेस्टिभल भनौँ न, फुड मात्रै नभए सबै हाम्रो त व्यापार भएपछि हाम्रो सामानहरू पनि राख्नु पर्यो। त्यसै गरेर हाम्रो सङ्घर्ष र नीलकण्ठजीले चाहिँ नि न्यु रोडमा बसन्तपुर एरियामा चाहिँ नि एउटा चाहिँ नि त्यहाँ पनि ऊ परशुराम भयो हाम्रो नयन छ उहाँको, उहाँले पनि एउटा त्यो बसन्तपुरमा चाहिँ नि एउटा अर्गनाइजर भनौँ न, अब नाम चाहिँ नि एउटा अब के सुहाउँदो एउटा गर्नुहुन्छ। र आशा छ यो हाम्रो जिल्लाका सभापतिदेखि लिएर वस्तुगतका सभापतिज्यूहरूले एउटा गर्ने। र हामीले चाहिँ नि लास्ट हाम्रो 50मा पनि 70मा हामीले चाहिँ नि सिल्भरको कोइन गऱ्यो। अब त्यो सिल्भर कोइन चाहिँ नि अब जहिले पनि त्यो भयो भन्दा अनि एउटा अस्ति समितिले चाहिँ नि हाम्रो साथीहरूको सुझाव अनुसार एउटा पिन चाँदीको गर्ने, दिने, लिने र कसैले चाहिँ नि किन्ने, अब सबै किसिमबाट एउटा त्यो पिन बनाउने र एउटा सबै ठाउँमा हामी जाने ठाउँमा चाहिँ नि एउटा हाम्रो चिन्ह लोगोका साथ एउटा उपहारहरू गर्ने र खादा पनि एउटा त्यो भने मैले यहाँ सबैलाई त्यसै पनि अब अलिकति गर्ने कुराहरूको विस्तृत जानकारी सानो कुरा भए पनि म राखिरहेको छु। र त्यसै गरेर एउटा अलिकति हामीले यो सबै सातै प्रदेशमा, किन अहिले हिजो अर्थमन्त्रीले पनि कृषिको धेरै जोड दिएको हुनाले हामीले कृषि सभा चाहिँ सातै प्रदेशमा एउटा हामीले कृषिको विभिन्न जानकारी र हाम्रो पहिलाको 75 वर्षमा अब नयाँ कसरी जाने भनेर एउटा त्यसको पनि कार्यक्रम गर्ने र यो हाम्रो आवास तथा भौतिक पूर्वाधार भन्ने हाम्रो समिति छ, हाम्रो रोशन वैद्य उहाँ चाहिँ नि उहाँको महासङ्घको महासचिव पनि भएको हुनाले चेम्बर र ऊ गरेर अहिलेसम्म आवास तथा भौतिकमा 75 वर्ष सुरुदेखि अहिलेसम्ममा भएका, सुरुमा मतलब भनौँ न त्यत्रो रियल इस्टेट नभए पनि के केबाट सुरु भयो भनेर र सुरुवात गर्नेदेखिलाई सम्मान गर्ने गरिकन एउटा सबै आवासको एउटा आफ्नो आफ्नो को त्यहाँ स्टलमा राख्ने र त्यहाँ सप्लाई गर्ने सामानहरूको पनि सबैको राखेर एउटा भव्य आवास तथा सबै आफ्नो कमिटीहरूबाट स्फूर्त आइरहेको हुनाले त्यसै आशा छ हाम्रो एउटा चाहिँ नि हामी इन्टरनेसनल नभए पनि नेसनल भए पनि एउटा हाम्रो चाहिँ नि 75 वर्ष पुरानोदेखि एउटा चिन्हको लागि एउटा ट्रेड फेयर जस्तो एक्सपो पनि गर्ने भनेर एकजना अस्तिको पनि आएको हुनाले यिनीहरू साथ अरू विभिन्न कार्यक्रमहरू थप्दै जान्छन्। यो चाहिँ नि अस्ति सर्टमा आएको र सर्टमा आज हामी मिटिङ गरेर यो हाम्रो लोगोहरूको चाहिँ नि धेरै हाम्रो जिल्लाका साथीहरू र सबैले आफ्नो कतिले लेटर हेडमा राख्ने, कसैले के मागेको हुनाले यो चाहिँ हामीले तुरुन्त आज हामीले सुरुवात गऱ्यौँ। र अब म चाहिँ नि यसमा अरू केही थप सुझाव र सल्लाह र केही छ भने।